सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदाझै आज पनि हामीले राशिफल अन्तर्गतको श्रृङ्खलामा यहाँहरूकै यो वर्ष 2081 साल के कस्तो बित्नेछ भन्ने विषयमा तुला राशि हुने व्यक्तिहरूका लागि जातकहरूको यो 2081 सालको वर्ष के कस्तो बित्नेछ भन्ने विषयमा भिडियो सामग्री तयार पारेर लिएर आएका छौँ। अब सुरु गरौँ। विक्रम सम्वत 2081 साल तुला राशि हुने व्यक्तिहरूका लागि के कस्तो बित्दछ?
तुला राशि हुने व्यक्तिहरूका लागि विक्रम सम्वत 2081 साल मध्यम फलदायी खालको वर्ष रहनेछ। केही अवसर र चुनौतीहरूका श्रृङ्खलाहरू देखा पर्ने हुँदा उपलब्धिका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति आउन सक्छ। वैशाख 17 गतेदेखि कष्ट भावमा जाने बृहस्पति, विद्या भावका शनि र खर्च भावका केतु प्रतिकूल हुनाका कारणले गर्दा हुँदै आलस्य र उदासीनताको प्रवृत्ति बढ्न सक्ने स्थिति आउन सक्छ। खास गरी वर्षको पूर्वार्धमा न्यून उपलब्धि प्राप्त हुने स्थिति आउन सक्छ। वर्षभरि नै स्वास्थ्य र धनको चिन्ताले सताउन सक्ने स्थिति आउन सक्छ। अध्ययनमा समय दिन नसक्दाखेरि विद्यार्थीवर्गका लागि त्यति राम्रो उपलब्धि प्राप्त गर्न नसकिने स्थिति आउन सक्छ भने पढाइमा ध्यान नजाने र सोचेको उपलब्धि समेत हासिल गर्न नसकिने समस्या आइपर्न सक्ने स्थिति आउन सक्छ। कतिपय योजनाहरू अलपत्र बन्ने देखिन्छन्। कार्य गर्ने क्रममा योजना बनाइएका कुराहरू केही बिचैमा छोड्नुपर्ने स्थिति आउन सक्छ। स्वास्थ्यमा पेटको समस्याले सताउन सक्ने स्थिति आउन सक्छ भने व्यापार घाटाका कारणले गर्दा आर्थिक क्रियाकलापहरूमा मन्दी आउने अथवा आर्थिक क्षय हुने, क्षति हुने स्थिति आउन सक्छ। साझेदारीसँग असमझदारी बढ्नका कारणले गर्दा साझेदारी सेयर मार्केटमा गरिएको लगानीबाट त्यति राम्रो प्रतिफल प्राप्त गर्न नसकिने स्थिति देखिन सक्छ भने प्रतिस्पर्धीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्ने भएकाले सावधानी अपनाउनु पर्ने देखिन्छ। काममा उल्झन र नोकरीमा अपजस प्राप्त हुन भएका कारणले गर्दा हुँदै 2081 साल तुला राशिका लागि काम गर्ने क्रममा केही उल्झनहरू आउन सक्छन्। केतुको प्रभावका कारणले गर्दा हुँदै एउटा काममा छुट्याएको रकम अर्कै काममा अथवा एउटा कार्यका लागि बनाइएको योजना अर्कै क्षेत्रमा सदुपयोग गर्नुपर्ने स्थिति आउन सक्छ। विदेश जानका लागि, वैदेशिक रोजगारमा जानका लागि चाहने व्यक्तिहरूका लागि यात्रामा बाधा हुन सक्ने अथवा वैदेशिक क्षेत्रमा कार्य गरिरहेका व्यक्तिहरूका लागि केही भय रहने र आफ्नो रकम अरूले दुरुपयोग गर्ने सम्भावना भएका कारणले गर्दा सजगता अपनाउनुहोला। ज्येष्ठ 22 गतेदेखि भदौको मध्यसम्म मङ्गलको प्रतिकूलताका कारणले गर्दा पारिवारिक माहौल अशान्ति बन्न सक्ने स्थिति हुन सक्छ। शारीरिक अवस्था, पति पत्नीमा मतभेद, पारिवारिक कलह, व्यापारमा नोक्सानी, अपजस र अर्थहानि जस्ता समस्याहरूले पिरोल्न सक्ने वर्षको रूपमा रहेको छ भने नीति नियम मिचेर अघि बढ्नुपर्ने हुने भएका कारणले गर्दा हुँदै धेरै विरोधाभासपूर्ण कार्यहरू हुन सक्छन्। विरोध समेत सामना गर्नुपर्ने अथवा कुनै पनि खालका चुनौतीहरू खेप्नुपर्ने स्थिति आउन सक्छ। भदौ 15 देखि परिस्थितिमा सामान्य बन्ने छ। परिस्थितिमा सुधार आउने अवस्थामा सुधार आउने देखिन्छ। शत्रुभावमा रहने राहुको अनुकूल प्रभावका कारणले गर्दा हुँदै समस्या समाधानका उपायहरू केही फेला पर्न सक्ने स्थिति आउन सक्छ। प्रारम्भको सङ्घर्षले अन्त्यमा उपलब्धि प्राप्त गर्न सक्ने अवस्था बन्न सक्छ भने शत्रु परास्त हुने र मुद्दा मामिलाबाट पनि विजय प्राप्त गर्न सकिने तथा अधुरा काम बन्न थाल्ने कार्यहरू चाहिँ भदौ पछाडिका महिनाहरूमा हुन सक्छन्। आँटले काम लिँदा फाइदा हुनेछ भने नयाँ उद्योग तथा व्यवसायमा प्रारम्भ गर्दा गर्न सकिने नयाँ खालका उद्योग व्यवसायहरूलाई कार्य अगाडि बढाउन सकिने स्थिति आउन सक्छ। कृषितर्फ तथा प्रविधि तथा विशेष औजार भित्र्याउने समय रहेको छ। पुरानो काम धन्दा फस्टाउने स्थिति आउन सक्छ। रोकिएको सेवा सुविधा फुकुवा हुन सक्ने अथवा सरकारी क्षेत्रबाट नोकरीमा लागेका व्यक्तिहरूका लागि अत्यन्त राम्रो हुँदै जाने देखिन्छ। विशेष उपलब्धिमूलक कार्य सम्पादन गर्न सकिने भए पनि नियमित काम भन्नाले व्यवहार निर्वाह गर्न सकिने समय रहेको छ। यदि तुला राशि हुने व्यक्तिहरूको जन्म समय जन्म कुण्डलीमा बृहस्पति, मङ्गल, शनि तथा केतु प्रतिकूल हुनेहरूले सम्बद्ध ग्रहहरूको आराधना तथा अनुष्ठान गरेर शुभ लाभ समेत प्राप्त गर्न सकिने देखिन्छ। बृहस्पतिका लागि शिवजी र बगलामुखी भगवतीको दर्शन, पूजा, आराधना गर्नाले पनि शुभ फल प्राप्त गर्न सकिन्छ भने श्री गणेश र भुवनेश्वरी भगवतीको पूजा आराधना गर्दा मङ्गल दोष निवारण गर्न सकिने देखिन्छ। श्री हनुमानजीको सेवा र हनुमान चालिसाको दैनिक पाठ गर्नका कारणले गर्दा हुँदै काली भगवतीको दर्शन पूजा गर्नाले पनि शनि दोष निवारण गर्न सकिने देखिन्छ भने केतुको मन्त्र जप र बटुक भैरवको दर्शन पूजा गर्दा केतुका प्रतिकूल प्रभाव कम भई ग्रह र देवताहरूको आशीर्वाद प्राप्त गर्न सकिन्छ। सूर्य राशिका आधारमा साउन, भदौ र पुस चैत्र महिनामा आर्थिक तथा सामाजिक प्रभाव बढ्ने देखिन्छ भने ज्येष्ठ, असार र माघ महिना अलि प्रतिकूल अवस्थामा रहन सक्ने देखिन्छ। यो वर्ष तुला राशि हुने व्यक्तिहरूका लागि भने तुला राशिका लागि गरिआएका कार्यहरूबाट पनि उपलब्धि मध्यम खालको हुने देखिन्छ। समग्रमा मिश्रित रूपमा फलदायी वर्ष रहनेछ। साथै यस कृति लाभ र आफन्तहरूको सहयोग भने अवश्य पनि मिल्ने देखिन्छ। वर्षको उत्तरार्धको समयमा चमत्कारी ढङ्गले सफलता मिल्न सक्ने देखिन्छ। बृहस्पति, शनि, राहु र केतुको कारण यस जातकका तुला राशिका व्यक्तिहरूलाई गरेका कार्यमा उल्झन आउन सक्ने, ढुलासुस्ती हुन सक्ने, काम बिग्रन सक्ने, चोटपटकको भय रहन सक्ने स्थिति आउन सक्छ। गरेको कार्यमा उल्झन र चोटपटक भए पनि यदि जन्मकुण्डलीमा उच्च स्थानमा स्वगृही, मित्रगृही र ग्रहगृही भए अधिक शुभ फल प्राप्त मिल्ने देखिन्छ। तुला राशिका लागि यो वर्ष व्यापार व्यवसायको अवस्थालाई विश्लेषण गरेर हेर्दा यो वर्ष व्यापार र व्यावसायिक दृष्टिकोणले एक वर्ष नयाँ ठाउँमा लगानी यो वर्ष नगरेकै जाति हुने देखिन्छ। नगद सापटीको काम पनि नगरेकै राम्रो हुने देखिन्छ भने एजेन्सी, सजावटी, जग्गा जमिन र मोटर गाडीबाट ठिकै लाभ मिल्ने देखिन्छ। सेयर बजार अन्तर्गत बिमा र बैंकिङ क्षेत्रबाट राम्रो आम्दानी हुने देखिन्छ भने व्यावसायिक दृष्टिकोणले साउन, कार्तिक र माघ महिना बढी लाभप्रद रहने देखिन्छ। प्रेम सम्बन्ध तथा पारिवारिक सम्बन्धको दृष्टिकोणले हेर्दा हुँदै तुला राशिका लागि यो वर्ष प्रेम र मित्रताको बन्धन सामान्य रहने देखिन्छ। प्रेमी प्रेमिकाका घर परिवारहरूबाट समर्थन जनाउन सकिने तथा सम्बन्ध विवाहमा परिणत हुन सक्ने अवस्था आउन सक्छ। तर जन्म कुण्डलीमा सप्तम भाव कमजोर भएका व्यक्तिहरूको लागि भने प्रेममा केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने, चुनौतीहरूको सामना गर्नुपर्ने, मनमुटावको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। शनि कमजोर रहने जातकहरूलाई बाणीमा लगाम लगाउनु पर्ने आवश्यक देखिन्छ। बोलीका कारणले गर्दा हुँदी बन्न लागेका कार्यहरू, प्रेम सम्बन्धहरू बिग्रिन सक्छन्, पारिवारिक सम्बन्धहरू बिग्रिन सक्छन्, अन्यथा जुनसुकै सम्बन्ध पनि बिग्रिन सक्ने स्थिति आउन सक्छ। यो वर्ष तुला राशि हुने व्यक्तिहरूको शैक्षिक अवस्थालाई विश्लेषण गर्दा यो वर्ष शैक्षिक क्षेत्र मिश्रित फलदायी रहनेछ। विज्ञान तथा सामाजिक विषयका विद्यार्थीहरूका लागि भने बढी सफलता प्राप्त गर्न सकिने वर्ष रहेको छ। भाषा, स्वास्थ्य विषय तथा शिक्षाका लागि वैदेशिक क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि पनि यो वर्ष त्यति राम्रो देखिँदैन। अन्त विद्यार्थी विद्यामा सफलता पाउन बढी मेहनत गर्यो भने पक्कै पनि उपलब्धि प्राप्त गर्न सकिन्छ। अन्य विद्यार्थीका लागि भने पढाइ लेखाइमा बाधा आउन सक्ने स्थिति आउन सक्छ। साथै तुला राशिको पेसा, रोजगार, व्यवसायको क्षेत्रलाई सूक्ष्म विश्लेषण गर्दा नयाँ कार्यको थालनी र गरेको लगानीले राम्रो प्रतिफल पाउन सकिन्छ। वैदेशिक रोजगारबाट भने अत्यन्त राम्रो फल मिल्ने। सञ्चार, विलासिता तथा मनोरञ्जन पेसामा आबद्ध व्यक्तिहरूलाई भने बढी लाभ प्राप्त गर्न सकिने। इन्जिनियरिङ विषयका विद्यार्थीहरूलाई भने विशेष सफलता मिल्ने देखिन्छ। पर्यटन र कृषिको लगानीमा भने झमेला र समस्या बढ्न सक्ने भएका कारणले गर्दा पर्यटन तथा कृषि व्यवसायीहरूले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। यो वर्ष स्वास्थ्य स्थितिको अवस्थालाई हेर्दा तुला राशिको उतार चढाव नै आइरहन्छ। वर्षभरि नै नयाँ रोगहरू देखा पर्न सक्ने, नयाँ रोगले सङ्क्रमण बढाउन सक्ने भएका कारणले गर्दा अस्पतालसम्मको यात्रा पनि तय गर्नुपर्ने स्थिति आउन सक्ने भएकाले सजगता अपनाउनुपर्छ। खानपिनमा सावधानी र नियमित व्यायामलाई बुद्धिमत्तापूर्वक प्रयोग गर्नुपर्ने हुन्छ। नशा तथा प्रजननमा पनि सामान्य समस्या आउन सक्ने भएका कारणले गर्दा आउँदै स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहन सक्ने स्थिति देखिन्छ। यो वर्षका लागि तुला राशिका लागि शुभ रङ गुलाबी, सेतो, पहेँलो र खैरो शुभ रङ रहेको देखिन्छ भने तुला राशिका लागि यो वर्ष शुभ अङ्क 1, 2, 5, 6 र 9 अङ्क रहनेछ। प्रत्येक शुक्रबार लक्ष्मीजीको दर्शन, पूजा र उपासना गर्नाले ग्रह पीडा कम भई समृद्धि मिल्ने देखिन्छ भने असहायहरूलाई, दुखी गरिबहरूलाई परोपकार गर्नाले, सुख पार्नाले आकस्मिक फलहरू मिल्न सक्ने तथा प्रत्येक दिन आफ्नो इष्ट देवताको स्मरण गरेर कार्यको आरम्भ गर्दा अधिक सफलता मिल्न सक्ने हुन्छ। आफ्नो जन्मबार दिन जन्मिएको बारका दिन चाहिँ शाकाहारी भोजन र रोगीहरूको उपचार अथवा दया, माया, स्नेह, प्रेम भाव देखाउँदा पनि सफलता मिल्ने देखिन्छ। आफ्नो सत्कर्म गर्ने र सत्य बोल्नाले पनि ग्रह पीडाहरू कम हुँदै जाने तथा श्रीवृद्धि, भाग्यवृद्धि हुने देखिन्छ। यसरी समग्र रूपमा हेर्दा हुँदै 2081 साल तुला राशिका लागि फलदायी वर्ष नै रहनेछ। राशिले जे जस्तो फल बताए तापनि आफ्नो कर्मलाई साक्षी राखेर कर्मलाई मुख्य लक्ष्य बनाएर अगाडि बढ्दा हुँदै सबैको कर्मफल राम्रो हुने देखिन्छ। त्यसैले राशिफलले जे जस्तो भए पनि कर्मलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। तुला राशिका लागि यो वर्ष सम्पूर्ण तुला राशि हुने व्यक्तिहरूको वर्ष शुभ रहोस्।